हेलो एन्ड welcome दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण सोसियल पोलिटिकल इकोनोमिकल इस्युजहरूको डिस्कसन गर्ने एउटा प्लेटफर्म हो अर्निको टेलिभिजनको। यसमा हामी लोकल इस्युज, इन्टरनेसनल इस्युज र मोर एलाबोरेटेड इस्युज जुन मुद्दाहरू तपाईँ हामीसँग जोडिएका छन् त्यसको छलफल गर्ने प्रयास गर्दछौँ। स्टेक होल्डर्सहरूलाई बोलाएर त्यसमा विश्लेषण गर्ने प्रयास गर्दछौँ। त्यस्ता मुद्दाहरू जसले हाम्रो जीवनलाई छुँदछ र त्यसमा कन्क्लुजनमा पुग्ने प्रयास गर्दछौँ। के गरिनु पर्दछ त आगामी दिनमा कुनै चिजको एड्रेस गर्नलाई, त्यसमा एउटा कन्क्लुजन गरेर स्टेक होल्डर्सहरूसँगको डिस्कसनबाट र पावर सेन्टरसम्म पुर्याउने प्रयास गर्दछौँ। आगामी दिनमा तपाईँ हाम्रो जीवनलाई सरल बनाउनलाई के गरिनु पर्दछ त्यसको चर्चा गर्ने प्रयास हो दृष्टिकोण। आजको दृष्टिकोणमा अलि फरक कुरो गर्दैछौँ। आजको दृष्टिकोणमा हामी समुद्र पारी जाँदैछौँ, मकाउसम्म पुग्दैछौँ, बाहिरका नेपालीहरूको चर्चा गर्नेछौँ, त्यहाँका पोटेन्सियालिटिजहरूको बारेमा चर्चा गर्नेछौँ। र आज हामीसँग कार्यक्रममा एज अ गेस्ट उपस्थित हुनुहुन्छ Sudarshan Thapa Magar, Macau Nepal chamber of कमर्सका अध्यक्ष हुनुहुन्छ उहाँ, मकाउ एनआरएनका पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ, खेलाडी पनि हुनुहुन्छ, पूर्व खेलाडी हुनुहुन्छ, तेक्वान्डो खेलाडी। आज हामी भेरियस डाइमेन्सन्समा उहाँसँग चर्चा गर्ने प्रयास गर्दछौँ। स्वागत छ sir.
Thank you very much. यो देश विदेश र हेर्नुभएका यो अर्निको टेलिभिजनलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
सो मकाउमा लामो समय बस्नुभएको छ, उद्योग व्यवसाय पनि गरिरहनु भएको छ, एनआरएन सेलमा अध्यक्षको रूपमा लामो समय ह्यान्डल गर्नुभयो। मकाउमा आजको दिनमा नेपालीहरूको अवस्था र अवस्थिति कस्तो छ?
मकाउमा नेपालीहरूको आम्दानीको स्रोतमा राम्रो छ। अरूको देश हेरिकन त्यहाँ चाहिँ सबैले खुसीसँग मकाउमा बसिरहेका छन् सबैजना।
एभरेज इन्कम अफ नेपाली कति हुन्छ सर त्यहाँ?
त्यहाँ मिनिमम 70,000देखि लिएर 10 लाख खानेसम्म छन् नेपालीहरू।
70,000देखि 10 लाख खाने नेपालीहरू छन्।
हजुर हजुर,
कति नेपालीहरू छन् हजुर?
त्यहाँ 5,000को हाराहारीमा छन्,
5,000को हाराहारीमा नेपालीहरू रहन्छन्।
को हाराहारीमा छन्। हजुर हजुर,
यो एउटा ल्युक्रेटिभ प्लेस हो मकाउ, जहाँ चाहिँ राम्रो कमाइको ग्यारेन्टी हुन्छ। यस्तै मकाउ जानलाई के गर्नुपर्दछ एउटा नेपालीले, कस्तो खाले तयारी गर्नुपर्दछ त्यो काम? किनभने धेरैजसो यो वैदेशिक रोजगारमा ठगीका शिकारहरू हाम्रा नेपाली दाजुभाइहरू हुने गरेका छन्। त्यसले गर्दा यहाँ जस्तो व्यक्ति जसले मकाउलाई राम्रोसँग चिन्नुभएको छ, सोसियल्ली, पोलिटिकल्ली, इकोनोमिकल्ली त्यहाँ बसेर नेपालीहरूको हकहितमा काम गर्नुभएको छ, यहाँ आज यो स्टुडियोमा भएको बेलामा यो अपर्च्युनिटी युटिलाइज गरौँ भनेर हाम्रा दाजुभाइहरूले मकाउ जानुभन्दा अगाडि पुर्याउनु पर्ने विचार के हो, त्यहाँ जाने तरिका के हो, यसबारे केही प्रकाश पारिदिनुहुन्छ?
यो धन्यवाद, तपाईँ एकदम राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ नि मैले पहिला पनि यो नेपालमा धेरैपल्ट यो टिभीमा पत्रिकाहरूमा मैले यो आवाज दिइरहेको थिएँ र आज तपाईँले यो राम्रो प्रश्न सोध्नुभयो।
हजुर,
यो नेपालीहरू मकाउको जानलाई चाहिँ 90% चाहिँ सेक्युरिटी फिल्डमा जान्छन् र सेक्युरिटी फिल्डमा जानलाई चाहिँ प्रायः ब्याकग्राउन्ड चाहिँ नि आर्मी, पुलिस र खेलाडी हुनुपर्छ र अरू सिभिल पनि गयो भने तर उनीहरूले चाहिँ यो सेक्युरिटी सम्बन्धीमा ट्रेनिङ गरेर यहाँ विभिन्न ठाउँमा ट्रेनिङ छ, G4S यो विभिन्न कम्पनीले ट्रेनिङ गरेको छ। ट्रेनिङ भएपछि त्यहाँ चाहिँ सेक्युरिटी फिल्डमा गयो भने राम्रो हुन्छ र अरू यो हस्पिटालिटी, यो वेटर, हाउसकिपिङ, यो क्लिनमा जान्छन् र यिनीहरूको पनि तालिम प्राप्त भएर गयो भने उनीहरूले धोका खाएनन्। तर यहाँ चाहिँ नेपालीले के गर्छ भने मकाउ भनेपछि मान्छेले चाहिँ मकाउ लाने भनेपछि खुसी हुने र पैसा जति पनि तिर्ने र विभिन्न एजेन्सी नभइकन राइट एजेन्सी, जस्तो मकाउमा अहिले दुई तिनवटा एजेन्सी राम्रो लगिरहेछ, त्यो एजेन्सी मार्फत गयो भने चाहिँ नेपालीले धोका पाउँदैनन् र मान्छेलाई ठग अप्रिय भएर चाहिँ यो भएर चाहिँ मान्छेले पैसा धेरै लिने र बिना ट्रेनिङको मान्छे पठाएर मकाउबाट फर्किनु भएर चाहिँ नेपाली धेरै दुःख पाएछन्। त्यहाँ चाहिँ वेल ट्रेनिङ भएको मान्छेहरू जानुभयो भने नेपाली दुःख पाउनु, त्यहाँ राम्रो तलब छ, राम्रो आम्दानी छ। उहाँहरूले चाहिँ मकाउमा जहिले पनि मकाउ सरकारले चाहिँ नेपालीलाई चाहिँ राम्रो चाहिँ तलब दिएर राखिरहेको छ।
मकाउमा यो जुन NRN association, non residents Nepali association in Macau, त्यसको तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो, त्यसका एक्टिभिटिजहरू बारेमा अलिकति प्रकाश पारिदिनुहुन्छ कि?
यो 2008मा चाहिँ नि मकाउ एनआरएन चाहिँ नि स्टाफ हो र एनआरएन चाहिँ 2003मा स्टार्ट भएको र हुँदै हुँदै आउँदाखेरि 2008मा स्टार्ट भयो।
हजुर
स्टार्ट कालदेखि चाहिँ नेपालीले चाहिँ एनआरलाई चाहिँ नि एकदम कटिबद्ध नेपाली भनेपछि एउटा युनाइट भएर चाहिँ काम गरेर चाहिँ नेपालीले दुःख पाएको समस्या के छ त्यहाँ एउटा मेन इम्पोर्टेन्ट चाहिँ के गरेको छ भने एनआरले चाहिँ जति पनि त्यहाँ ह्याप्पिन भयो, त्यहाँ मोडल भयो भनेदेखि सबैजनाले चाहिँ पैसा उठाएर चन्दा उठाएर चाहिँ नेपाल बढी पठाउने र परिवारलाई पैसा दिने। र गत गएको 3 साल अगाडि मेरै हातबाट चाहिँ एकजना चाहिँ नि लमजुङका बित्नु भएको थियो, उहाँलाई चाहिँ मेरो हातमा 17 लाख रुपियाँ ल्याएर दियो। एटलिस्ट त्यो युनाइटले एनआरले युनाइट गरेको भएर चाहिँ एटलिस्ट उहाँ बिते पनि उहाँको श्रीमान बिते पनि छोराछोरीले पढ्न पाउन् भन्ने एउटा चाहिँ एनआरको ठुलो पहल छ। र अस्ति पनि घटना भयो, त्यो पहलमा पनि झन् झन् 20-25 लाख उठाएर चाहिँ नेपालीहरूले चाहिँ दिने गरेको छ। एनआरको एक्टिभिटी चाहिँ यो किसिमको राम्रो छ।
यो भूकम्पको समयमा पनि एनआरएन एसोसिएसन मकाउ एक्टिभली काम गरेको थियो। त्यहाँको सरकारहरूलाई पनि तपाईँहरूले एडभोकेसी गर्नुभएको थियो क्यारे होइन, मिडियाको पनि युटिलाइज गरेर तपाईँहरूले एउटा फन्ड नै क्रिएट गर्नुभएको थियो क्यारे, सपोर्ट के भएको थियो त्यसबारेमा पनि अलिकति बताइदिनुहोस् न।
जस्तो नेपालमा भूकम्प गयो अनि भूकम्प गए पछाडि चाहिँ हामीले चाहिँ अनि सडनली चाहिँ हङकङबाट र चाहिँ नि सबभन्दा पहिला यो कम्बलको व्यवस्था गर्ने हङकङबाट गऱ्यो। र मैले सबभन्दा पहिला चाहिँ नि मकाउ एनआरबाट मेरो पर्सनलबाट चाहिँ नि हाम्रो स्काउट कार ब्यारिक सीताबाइल भन्छ, त्यहाँ चाहिँ मेरो मिसेसलाई र मेरो छोरा बुहारी सबै त्यहीँ भत्किएपछि त्यहाँ बसेको थियो।
हजुर
मैले भोलिपल्टै 10 लाख पठाइदिएर त्यहाँ चाहिँ नि चियाको व्यवस्था, कम्बलको व्यवस्था अनि प्लास्टिक व्यवस्था मैले आफैले गरिदिएको थिएँ।
हजुर
पछि एनआरले चाहिँ मकाउमा सम्पूर्ण बस्ने नेपालीहरूलाई एकदम क्रिएटिभ हामीले उद्योग गरेर चाहिँ बाटो बाटोमा चाहिँ यसरी नेपालमा भैँचालो गयो र नेपाललाई सहयोग गर भनेर चाहिँ हामीले 40 लाख उठाएर सिएस घर ल्याएर दियौँ।
हजुर।
त्यसपछि 13 दिनसम्म चाहिँ सम्पूर्ण देशहरूले चाहिँ संसारबाट चाहिँ नेपाललाई हेल्प गर्यो अनि मकाउलाई चाहिँ हेल्पै गरेन, मकाउ सरकार हेल्प गरेन। त्यसपछि मैले चाहिँ एनआर साथीहरूले ल हामीहरू चाहिँ एउटा महा टेम्पल भनेर जाउँ अनि महा टेम्पल गएर चाहिँ 13 दिन चाहिँ हामीले चाहिँ एउटा चाहिँ नि यहाँको जुन संस्कार अनुसार चाहिँ एउटा चाहिँ बत्ती बालौँ भनेर चाहिँ एउटा चाहिँ बत्तीको आयोजना गर्यो। र त्यो बत्ती बाल्ने योजनामा चाहिँ अनि त्यहाँको मकाउको चाहिँ नि नेसनल टिभी चाहिँ नि मकाउ टिभीबाट चाहिँ नि अनि बोलाएर चाहिँ के भन्यो भने हामीले चाहिँ मकाउ सरकारलाई प्लिज अहिलेसम्म चाइनाले, जापानले, हङकङले धेरै सहयोग गरिसक्यो, अहिलेसम्म मकाउ सरकार केही गरेन, हामीहरू नेपाली भएर सुरक्षा भएर बसिरहेछौँ, मकाउलाई अहिलेसम्म हामीले गरेको योगदान देखेर पनि नेपालमा भएको दुःखमा तपाईँले एउटा सहयोग गर्नु प्लिज भनेर चाहिँ मिडिया भन्दाखेरि उहाँले चाहिँ 26 मिलियन चाहिँ भोलिपल्ट तुरुन्तै एनाउन्स गर्नुभयो। अनि त्यसपछि मैले मकाउ सरकारलाई धेरै धेरै धन्यवाद भनेर चाहिँ मैले उहाँलाई पनि आफ्नो एउटा चाहिँ एनआरबाट चाहिँ लेटर पनि पठाइदिएँ।
एनआरएन एक्टिभिटिज पछि अब म यहाँको च्याम्बर अफ कमर्स एक्टिभिटिजतिर अलिकति ध्यान लिएर जान चाहन्छु। विशेष गरी मकाउमा कति नेपालीहरू चाहिँ आफ्नै बिजनेस अथवा चाहिँ कारोबारहरू गरिरहेका छन्?
अहिले नेपालीहरू प्रायः जसो सबै सर्भिसमा गएको हो अनि त्यस कारणले गर्दाखेरि सबै सर्भिसले गरेर अहिले 3-4 जना मान्छे चाहिँ अहिले बिजनेस गर्न निस्किरहेको छ। जस्तो हाम्रो एकजना उदय वाग्लेजी हुनुहुन्छ, पहिलेदेखि नै बिजनेस गरेर सुरु भएको, त्यसपछि म निस्किएको छु अनि अर्को एकजना भाइ किरण भाइ निस्किएको छ।
हजुर हजुर हजुर
अनि यसरी बिस्तारै बिस्तारै मान्छे अब बिजनेसतिर लाग्दैछन् त्यहाँनिर।
हजुर। मकाउमा एउटा नेपालीलाई आफ्नो बिजनेस इन्स्टिट्युसन्सहरू इस्टाब्लिस गर्नलाई त्यहाँको कानुनी प्रावधानहरू के के छन्?
त्यहाँ पहिले त कानुन प्रावधान त्यहाँको चाहिँ नि
लगानी सम्बन्धी नियम कस्ता छन्?
नियम सम्बन्धी त्यहाँको कम्पनी खोलेर अनि त्यहाँको रेसिडेन्ट भएपछि त्यहाँको लोन दिने चलन पनि छ, रेसिडेन्ट हुनुपऱ्यो र रेसिडेन्ट भइसकेपछि त्यहाँ कम्पनी रजिस्टर गरेर अनि कम्पनीबाट कम्पनीको चाहिँ के हो त, उद्देश्य के हो, त्यो उद्देश्यभन्दा अरू केही काम गर्नु पाएन।
हजुर। रेसिडेन्स हुनु पर्यो। हजुर
तपाईँले मेन पावर खोल्नु मेन पावर, रेस्टुरेन्ट खोल्नु रेस्टुरेन्ट, इम्पोर्ट एक्सपोर्ट खोल्नु इम्पोर्ट, अनि क्यासिनो बिजनेस क्यासिनो, जुन कम्पनीको उद्देश्य हो त्योभन्दा अरू चाहिँ केही गर्नु पाएन।
हजुर। नेपाल र मकाउबीच व्यापारको अवस्था चाहिँ कस्तो छ?
नेपाल र मकाउको व्यापार अवस्था चाहिँ कस्तो छ भने अहिले ह्यान्डिक्राफ्ट मैले अहिले प्रडक्ट गर्दैछु, ह्यान्डिक्राफ्ट राम्रो छ।
हजुर
अनि अहिले पस्मिना चाहिँ नि मैले पनि यहाँ नेपालबाट चाहिँ मकाउ लगेर एउटा बिजनेसको हिसाबले गरिरहेको छु।
हजुर।
र अनि मकाउबाट चाहिँ अहिले मेन चाहिँ नि त्यहाँको मान्छेहरू चाहिँ यहाँ नेपालमा चाहिँ क्यासिनो चाहिँ राम्रो भइदियो भने हामी आएर क्यासिनोमा इन्जोय गर्थ्यौँ भन्ने उनीहरूको एउटा चाहिँ यो चाइनाको पुरै होलको एउटा चाहिँ उद्देश्य भइरहेछ।
नेपालमा कसिनोको एक्सपान्सनको लागि मकाउको इन्ट्रेस्ट देखिन्छ।
देखिन्छ।
कस्तो कस्तो अवस्थाहरू बाधक भइरहेछन् अहिले?
मैले यो आजभन्दा 2 वर्ष अगाडि पनि त्यहाँ मकाउको टाइकोन बसेर ल्याएर मिटिङ सिटिङ मैले गराइदिएँ होइन।
हजुर।
अब यहाँ एउटा चाहिँ नेपालमा एउटा कस्तो छ भने अर्कै एउटा किसिमको चाहिँ एउटा समूहहरू छ क्या, उनीहरूकोले बाहेक अरू बाहिरबाट चाहिँ यस्तो इन्भेस्ट गर्न आयो भनेदेखि अलिकति यहाँको एउटा चाहिँ नि प्रविधि चाहिँ अलिक राम्रो रहन्छ। अनि त्यो वातावरण सल चाहिँ यो नेपाल सरकारले पनि गर्दैन। अनि त्यसपछि हामी फिर्ता गर्नुपऱ्यो।
हजुर।
अब राम्रो सरकार आएपछि स्टाबिल भइसकेपछि चाहिँ के होला कि भन्ने आश गरेर मैले फेरि मकाउको एउटा चाहिँ नि बोसलाई यहाँ नेपाल ल्याएर इन्ट्रोड्युस गराएर चाहिँ एउटा क्यासिनो राम्रो बिजनेस गर्ने र चाइनाको सबभन्दा धेरै राम्रो गेमलिङ खेल्ने चाइनाको ल्याएर यहाँ टुरिज्मलाई चाहिँ अलिकति ग्रो गर्ने चाहिँ मेरो नै एउटा उद्देश्य छ एउटा।
हजुर। अहिलेसम्म नेपालको कसिनो बिजनेसमा कस्टमर अथवा गेस्ट इन्डियन डोमिनेन्ट छ।
हजुर
तपाईँ कुरो गर्दै हुनुहुन्छ चाइनिज कसिनो लभरहरू नेपाल आउन सक्छन् भनेर, त्यसको मात्रा साइज कत्रो हुनसक्छ?
हजुर। यो अब अहिले मैले यहाँ सर्दै हेर्दाखेरि यो इन्डियनले त्यति साह्रो खेलेको जस्तो लाग्दैन, तर चाइनिजले ल्याउन सकेर चाइनाले राम्रो वातावरण मिलाउन सक्यो भने यो चाइना त बिलियन बिलियन खेल्छ यो संसारको सब।
कस्तो हुन्छ मकाउको एक्सपिरियन्स कस्तो छ?
अब
Macau is a casino popular देश भयो नि त होइन, टुरिज्म र त्यो हुनाले त्यहाँको एक्सपिरियन्स कस्तो छ, यहाँ कुन सेप एन्ड साइजको हुनसक्छ त्यो अलिकति प्रकाश पारिदिनु न।
यो मकाउको स्पेनको मेरो चाहिँ अनुभवमा चाहिँ कस्तो भने त्यहाँ चाहिँ कानुन चाहिँ एकदम राम्रो छ।
हजुर। हजुर।
जस्तो त्यहाँ अब मकाउको रेसिडेन्टले चाहिँ नि 21 वर्षभन्दा माथिकोले जान पाउने र सरकारी जागिर जसले खाछ त्यसले जानै नपाउने र जो पनि क्यासिनोको स्टाफ छन् एक क्यासिनो अर्को क्यासिनो पनि जान नपाउने, त्यो चाहिँ एकदम राम्रो सिस्टम छ।
हजुर। हजुर। हजुर।
अनि त्यो सिस्टमले गर्दाखेरि चाहिँ अनि बाहिरको विदेशीहरू आएपछि सबभन्दा पहिला विदेशीले एकदमै त्यहाँ सेक्युरिटी राम्रो छ।
हजुर।
अनि सेक्युरिटी राम्रो भएपछि मान्छे विदेशी आएर जति पैसा ल्याएर खेल्यो भने उनीहरूलाई राम्रो सुविधा दिन्छन्, उनीहरूलाई चाहिँ जाने आउनेको हवाई टिकटहरू फ्री गरिदिन्छन्, होटल फ्री गर्छन्, अनि सेक्युरिटी हुन्छ उनीहरूको। त्यहाँ उनीहरूको लगानी त्यत्तिकै राम्रो हुन्छ। लगानी आएर खेलेर जुन त्यहाँ धनी धनी आएर खेल्ने हो, चाइनाको धनी धनी आएर खेल्छन् त्यहाँनिर। अनि त्यस कारण चाहिँ त्यो चाइनिजहरू त्यहाँ आएर खेल्नुको कारण के भने मेन सेक्युरिटी छ, अनि त्यहाँ ल राम्रो छ। त्यहाँ कसैले मिस्टेक गर्यो भने जस्तो डिलरले त्यहाँ खेलाउने डिलरले केही मिस्टेक गर्यो भने त्यहाँको म्यानेजर आएर सरी हाम्रो डिलरले मिस्टेक गर्यो तेरो पैसा तैँले पाउँछस् भनेर एउटा ल छ त्यहाँ। त्यहाँ क्यामेराहरू भिजनहरू आउँछ, त्यहाँ लले गर्दाखेरि पनि त्यहाँको चाहिँ मान्छे अलिकति आकर्षित भएको कारण त्यो हो।
त्यो त अब नेपालमा चाइनिज पोटेन्सियालिटी हेरेर जुन सर्भिस इन्डस्ट्रीको कुरो गरिरहेको छ, चाइनिज एलिट क्लब या चाहिँ त्यो बिलियनियर्स क्लब, मिलियनियर्स क्लब्सहरूबाट का मान्छेहरूलाई एट्र्याक्ट गर्ने भन्दाखेरि हामी कहाँ चाइनिज टुरिस्टलाई चाहिने सेवा प्रदाय गर्ने इन्फ्रास्ट्रक्चर त बनिसकेको छैन नि, त्यो पनि त एउटा बाधक होला, त्यसमा पनि लगानी ल्याउन सकिएला नि होइन। चाइनिज टेस्ट क्याटर गर्न सक्ने क्षमतै विकास भइसकेको छैन नि त हाम्रो। त्यो क्षेत्रहरूमा कति काम गर्नुपर्ने देखिन्छ हजुरको विचारमा?
अब अहिले त अब सरकार यो प्रदेश अब 7 प्रदेश भयो, अब प्रदेशको सरकारले आफ्नो आफ्नो किसिमले टुरिस्ट माग्ला, प्रदेश सरकारले आफ्नो आफ्नो किसिमले चाहिँ नि मेरो प्रदेशमा पनि क्यासिनो हुनु पऱ्यो, मेरो प्रदेशमा नि टुरिज्म आउनु पऱ्यो भनेर उनीहरूले आफूले डिमान्ड गर्लान् र केन्द्र सरकारले पनि त्यही हिसाबले जाला।
हजुर। हजुर।
र मेरो हिसाबले चाहिँ नि यो चाइनिजलाई चाहिँ नि उनीहरूको चाइनिज मेन खाना पनि चाइनिज रेस्टुरेन्ट हुनु पऱ्यो र उनीहरूलाई चाहिँ एकदम पिस चाहिन्छ।
हजुर। हजुर।
यहाँ जस्तो यहाँ धुलोहरू हुन्छन्, डिस्टर्ब हुन्छन्, उनीहरू त क्वाइट किसिमले आएर बसेर मजाले क्यासिनो खेल्ने।
हजुर।
यहाँको बुद्ध भगवान् यति राम्रो चाहिँ नेपालमा यति राम्रो छ, यो बुद्धको दर्शन गर्ने भन्ने एउटा न्युली आउँछ उनीहरू।
हजुर। हजुर।
परिवार आयो अनि त्यसै होटल बस्यो अनि क्यासिनो खेल्यो अनि त्यहाँबाट आफू रिटर्न भयो। यो बुद्धको भगवान्ले गर्दाखेरि पनि यो नेपालमा चाहिँ एकदमै पोटेन्सियल हुन्छ चाइनिजलाई चाहिँ।
तपाईँको व्यक्तिगत बिजनेसमा फेरि फोकस गर्न चाहन्छु। तपाईँ ट्राभल एजेन्सी चलाउनुहुन्छ है, कम्पास इन्टरनेसनल ट्राभल एजेन्सी मकाउमा।
हजुर हजुर।
आफ्नो बिजनेस, यो ट्राभल बिजनेसको चाहिँ अलिकति बताउनुहोस् न, कसरी अपरेट गर्नुहुन्छ, यसको भोल्युम के छ?
अब मैले चाहिँ त्यहाँ अब यो ट्राभल एजेन्सी भर्खर सुरु गरेको 2 वर्ष भयो।
हजुर।
अनि त्यस कारणले अहिले यसमा चाहिँ मैले यो टुरिज्मलाई चाहिँ मकाउमा धेरै टुरिज्म आउन थाल्यो।
हजुर।
अनि विशेष गरी यो आइफा एवार्ड भएपछि मकाउमा आइफा एवार्ड चाहिँ त्यसपछिको इन्डियन बढी ग्रो हुन थाल्यो।
हजुर।
अनि भएपछि अनि मैले ट्राभल एजेन्सी खोलेर अनि इन्डियनको चाहिँ आउटडोर इन्डोर गरेर चाहिँ यसरी गर्दाखेरि फेरि मलाई एउटा के आयो भनेदेखि ओहो मेरो नेपाललाई मैले केही गर्न पर्छ भन्ने एउटा आएपछि अनि नेपालको पनि मैले हङकङ, मकाउ, चाइनाको चाहिँ एउटा प्याकेज बनाएर मैले नेपालमा पोखरा, लुम्बिनी, काठमाडौँ एउटा चाहिँ प्याकेज बनाएर मैले यहाँ पठाउने एउटा चाहिँ गरिरहेको छु।
हजुर
र अब यो बढ्दो छ।
हजुर।
अब किनभने पहिला चाहिँ अब यहाँ हडताल हुन्थ्यो, यहाँ रोड पनि राम्रो थिएनन्, अब प्लेन पनि त्यति थिएनन्। अब अहिले प्लेन पनि प्रशस्त छ, हङकङकै 2-3 वटा फ्लाइट आउँछ, ब्याङ्कक आउँछ, चाइनाको पनि 5-6 वटा चाहिँ प्रान्तबाट आउँदो छ। त्यही कारण चाइनिजहरू आउनु चाहिँ एकदम उत्साहित भएको छन्। र अहिले जुन त्यही वातावरण चाहिँ सरकारले गरिदियो भने, नेपाल सरकारले गरिदियो भने यो चाइनिजहरू चाहिँ एकदमै आउने ग्रोथ मैले देखिरहेको छु।
यस्तो अवस्थामा तपाईँहरू जस्तो मकाउमा लामो समय बस्नुभएको, त्यहाँको सोसियल पोलिटिकल दुइटै क्षेत्रमा भिज्नुभएको मान्छेहरूले आगामी दिनमा यो टुरिज्म प्रमोसनको लागि तपाईँहरूको रोल चाहिँ कस्तो हुनसक्छ?
अब अहिले हामीले चाहिँ नि चाइनाको जति पनि प्रान्त मान्छेमा बुद्ध बर्न is Nepal भन्दै एउटा चाहिँ त्यो एउटा हामीले उयो गरेका छौँ।
हजुर
त्यसपछि अनि नेपाल घुम्न जाऊ, संसारको चाहिँ नि नेपाल भन्ने यति सुन्दर देश हो, यहाँको पानीको सुविधा राम्रो, सबभन्दा नेचुरल पानी खान पाउने र यो नेचुरल माउन्टेन हुने भनी हामीले यसरी चाहिँ विभिन्न ठाउँमा यो कन्फरेन्स गर्दाखेरि हामीले हरेक क्षेत्रमा चाहिँ यो बुद्ध वन नेपाल भन्दै एउटा चाहिँ ल्याउने, त्यो भित्र ल्याइसकेपछि चाहिँ नि अनि त्यहाँ बुद्ध वन नेपाल भनेपछि उनीहरूको चाहिँ त्यहाँनिर चाहिँ सुनाइ भयो।
हजुर
अब देखाएको आँखालाई देखाउनु चाहिँ हामी चाहिँ अनि हामीले यो उसबाट चाहिँ टेलिभिजन यो भिजनहरूबाट चाहिँ यो पोटेन्सियलबाट चाहिँ हामी चाहिँ यसरी माउन्टेनहरू छ, झरना छन् हाम्रो चाहिँ यस्ता माउन्टेनहरूमा क्लाइम्बहरू अब यो विभिन्न छ नि।
हजुर
अहिले जति पनि चाइनिजहरू छ नि अहिले आछन्, विशेष गरी चाइनिज आउनुको कारण चाहिँ के छ भने यहाँ चाहिँ यो हाइटेक हुन्छ नि, यो यहाँ जति पनि गरिरहेको छ नि यो ट्रेकिङ गर्नलाई चाहिँ एकदम आकर्षित छ उनीहरू, ट्रेकिङ है क्या, ट्रेकिङ गर्नलाई।
हजुर हजुर। ट्रेकिङ। हजुर। तपाईँको बिजनेसको भोल्युम चाहिँ कति छ ट्राभल? किनभने यो यति च्यालेन्जिङ बिजनेस छ, त्यो पनि मकाउ जस्तो ठाउँमा बसेर जहाँ चाहिँ संसार हङकङ नजिकैमा छ, संसारका सबै एयरक्राफ्टहरू र यो चाहिँ यो एभिएसन बिजनेसको सबभन्दा ठुलो मार्केटमध्येको एउटा एरिया हो। त्यहाँनिर एउटा नेपालीलाई यो बिजनेस आफ्नो जमाउनलाई कति गाह्रो भइरहेछ, कति सजिलो थियो या गाह्रो थियो?
अब पहिला चाहिँ एकदम गाह्रो थियो, अहिले चाहिँ अब जुन थाहा पाएँ नि, अब त्यहाँ कम्पासको चाहिँ मेरो चाहिँ एउटा रिलेसन के छ भने हरेक क्यासिनोमा हरेक होटलमा रिलेसन म लामो 20 वर्षसम्म बसेको हैसियतले अब कुनै पनि ट्राभल एजेन्सी त्यहाँ होटल पाएन भनेदेखि मलाई फोन गरेर मैले होटल मिलाइदिन्छु, एउटा खुबी त्यो छ।
हजुर हजुर
अनि त्यो कारण चाहिँ उनीहरूको अब होटल एकदमै फ्लो प्याक हुन्छ।
हजुर।
त अब दिनको चाहिँ टुरिस्ट चाहिँ नि एक दिनमा 1,20,000 चाहिँ भित्री हुन्छ त्यहाँ, दिनको 20,000 त्यहाँ टुरिज्म आउँछन्।
दिनको 1,20,000।
अनि होटलको एकदमै सर्टेन छ। अनि होटलको प्याक हुने कारण चाहिँ मेरो चाहिँ अब रिलेसनको हिसाबले चाहिँ अब म्यानेजर बोस रिलेसन हिसाबले चाहिँ अनि त्यो होटल एकदमै टाइट हुनाले मलाई कन्ट्याक्ट गर्छ, अनि मैले चाहिँ उनीहरू होटलमा हिँड्छु। त्यो हिसाबले पनि अहिले अरूभन्दा मेरो राम्रो छ, धेरै राम्रो छ।
दिनको 1,20,000 not a joke नि होइन। नेपालले मकाउबाट यो जुन पर्यटन प्रवर्धनमा के सिक्न सक्छ?
यो पर्यटन बोर्डमा चाहिँ मेन चाहिँ नि अब कुन देशलाई कुन टुरिज्म भित्राउने भन्ने कुरा त्यो पहिला नेपालले पहिला जान्नुपर्छ।
हजुर
अनि त्यो जानेपछि कुन देशको यो नेपाल आउँछन् टुरिस्ट भनेपछि त्यो देशको मान्छेलाई खाना, विशेष गरी खाना, अब चाइनिज ल्याउने हो भने चाइनिज रेस्टुरेन्ट राम्रो वातावरण, चाइना जस्तै खाना हुनु पऱ्यो।
हजुर
मेन उनीहरूले खानामा फोकस गर्छन् र उनीहरूले पानीको एकदम निट एन्ड क्लिन खोज्छन् र उनीहरूले सफा सुग्घर खोज्छन् र त्यो चाहिँ हामीले एकदम जरुरी छ।
हजुर हजुर हजुर
र एउटा रेस्पेक्ट फेरि हो, जस्तो संसारमा कुनै पनि टुरिज्ममा छ नि रेस्पेक्ट भयो भने टुरिस्टले एकदमै आफ्नो चाहिँ देखाइहाल्छ पारा, र टुरिस्टले चाहिँ एउटा रेस्पेक्ट पनि एउटा नेपालीले एउटा गर्न पनि एउटा जरुरी पनि देखिन्छ मेरो विचारमा।
हजुर हजुर। भाषा कतिको ब्यारियर हुनसक्छ? ठुलो ब्यारियर त भाषा पनि होला नि होइन चाइनिज टुरिज्ममा?
अब अहिले चाहिँ नेपालमा चाइनिजहरू चाहिँ धेरै जान्ने भइसक्यो। अब जो चाइनिजले चाहिँ अब चाइनिज गभर्मेन्ट विभिन्न ठाउँमा फ्री पनि क्लास गरिदिएको छु भन्ने सुनेको छु र त्यो विषयमा आज मैले चाइना एमएससीसँग पनि कुरा गरेको छु।
हजुर हजुर हजुर
अनि अब कुन कुन ठाउँमा गरेको छ, 9 ठाउँमा चाहिँ अब 7वटा प्रदेशमा पनि चाइनिज ल्याङ्ग्वेज गरिदिने, फ्री गरिदिने।
हजुर
अब जस्तो यहाँबाट चाइनिज ल्याङ्ग्वेज गर्ने मान्छेलाई पनि उहाँ कलेज फ्री गरिदिने गरेको छ, त्यो राम्रो पाएको छ।
हजुर।
चाइना गभर्मेन्ट एउटा फेसिलिटी दिइरहेको छ, त्यसले भाषा पनि एउटा जरुरी छ,
तपाईँको विचारमा चाइनिज टुरिज्म प्रमोट गर्न नेपालमा सम्भव छ?
एकदम सम्भव छ।
के के गरिनुपर्छ अब नेपाल सरकारको तर्फबाट?
अब नेपाल सरकारले सबभन्दा पहिला चाहिँ यो चाइनिज ल्याउने हो भने अब चाइनाले चाहिँ बढी उनीहरूले रेस्पेक्ट खोज्छन्, अनि त्यो रेस्पेक्ट त हामीले गर्नैपर्छ।
हजुर
र उनीहरू चाहिँ एउटा खानाको लागि चाइनिज रेस्टुरेन्ट अहिले विभिन्न अहिले ठमेलमा छ, अहिले एउटा दुईवटा बाहिर सुनेको छु। उनीहरूले चाहिँ अब लुम्बिनीमा राम्रो 5 स्टार होटल खोल्दैछ, त्यहाँ उनीहरूले पनि लगानी गरेको छ, एयरपोर्ट त्यहाँ नजिक भयो भनेपछि अब चाइनाको धेरै अब यो केरुङबाट नि अब आउने भयो, अब भन्सार खोल्ने भएपछि नाकाबाट आए त्यहाँबाट जुन आफ्नो गाडी ड्राइभ पनि आउने भइसकेपछि चाहिँ यो टुरिज्म चाइनाको एकदम राम्रो भोल्युममा छ।
हजुर,
उनीहरूको टुरिज्म कस्तो भन्नुहुन्छ भने उनीहरूको एउटा गाउँको टुरिस्ट सिधेपछि अर्को गाउँ सुरु हुन्छ, अनि अर्को गाउँ सुरु हुन्छ। त्यो टुरिस्ट यस्तो हुन्छ कि त्यो अर्को त्यो गाउँको मान्छे आएको उसको छोराछोरी अर्को बेला आइसकेको छ क्या। त्यसमा यो सिधै नसिन्ने, यो चाहिँ कहिले स्टप हुने क्या त्यो चाहिँ यो मकाउमा।
नेभर एन्डिङ।
त्यही भएर चाहिँ यो टुरिज्ममा चाहिँ एकदमै उनीहरूले चाहिँ त्यो लोन लिएको छ क्या त्यहाँबाट, कसरी गर्ने यिनीहरूलाई प्रमोसन कसरी गर्ने कि, अनि फ्यासिलिटी दिन्थ्यो उनीहरूलाई क्या, यति पैसाभित्रमा आइजो।
हजुर,
पहिला सुरुमा उनीहरूलाई थोरै प्याकेज दिन्छ। अब जस्तो अब एक्जाम्पल तपाईँलाई भन्छु, प्याकेज छ नि, जस्तो अहिले मैले हङकङबाट चाहिँ नेपाल आउँदाखेरिको जम्मा मैले चाहिँ अब 6000 हङकङ डलरमा मैले नेपाल आउन जान, अब 3 दिन होटल बस्न, लुम्बिनी घुम्न मैले यसरी प्याकेज दिएको छु भने चाहिँ मैले एउटा आकर्षित यहाँ लिएँ नि त।
प्याकेज बताउनुहोस् न। हजुर हजुर
मेरो उद्देश्य के भने यहाँ आएर चाहिँ 6000मा 6000 हङकङ डलरमा यहाँ आएर प्याकेज गर्ने र त्यसपछि उसले आएर क्यासिनो खेलोस्, अनि क्यासिनो खेलेपछि हाम्रो त अर्न भयो नि, अनि त्यताबाट नि आउने भएको कारणले चाहिँ मैले यसरी प्याकेज मिलाएको छु।
हजुर।
अब चाइनाले पनि पहिला पहिला फगुन त यही हो, ए जहाँ जाउँ सस्तो छ, फेयर पनि सस्तो छ, बस्न खाना 6000मा 3 डेज भनेको त उनीहरूलाई धेरै कम हो, अनि उनीहरूलाई एकदम हर्षित भएर आउँछन् र आइसकेपछि यहाँ आएर टुरिज्म के किन्छन्, सामान लिन्छन्, यो लिन्छन् त्यो लिन्छन् भनेपछि हाम्रो त फाइदा त्यहाँबाट भयो नि त। यसरी टुरिज्म प्रमोसन गर्नुपर्छ।
अवश्य यति नजिक छौँ हामी, यहाँहरू जस्तो मान्छे लागिरहनु भएको छ, सरकार पनि परिवर्तन भएको छ। आश गरौँ आगामी दिनमा टुरिज्ममा पनि चाइना र नेपालको बिच हुनेछ। मकाउ, हङकङ जस्ता स्थानमा बसेका नेपालीहरूले त्यसलाई फ्लरिस गर्नलाई आफ्नो तपाईँहरूको अनुभवले पनि गर्नुहुन्छ। तपाईँको इम्पोर्ट एक्सपोर्ट बिजनेस पनि छ नि होइन? तपाईँ चाइनिज गुड्सलाई चाहिँ इन्टरनेसनल मार्केटमा पुऱ्याउनुहुन्छ क्या?
हजुर,
तपाईँहरूको यो मकाउबाटै अपरेट गर्नुहुन्छ कि
म चाइनाबाट गर्छु।
चाइनाबाट अपरेट गर्नुहुन्छ? यसको बारेमा पनि अलिकति बताउनुहोस् न। यसको सम्भावना नेपालबाट गर्दा या नेपालमा गर्दा कस्तो छ? स्पोर्ट्स वेयरहरूको मार्केट कस्तो देख्दै हुनुहुन्छ?
अब एउटा चाइना गभर्मेन्टले चाहिँ एउटा पोलिसी ल्याएको थियो नि, पहिला संसारको सबैभन्दा ब्रान्डेड ब्रान्डेड कम्पनीलाई चाहिँ चाइनाभित्र आयो उसले।
हजुर
अनि चाइनाभित्र आउनुभन्दा पहिला उसले के गर्यो भने त्यो कम्पनीको ठुल्ठुलो म्यानेजरलाई के दिने फेसिलिटी हो। जस्तो कम्पनी त आयो, उसको अब टेक्निकलहरू मान्छे आयो, तर उसले फेसिलिटी पाएन भने रिटर्न हुनु खोज्यो क्या।
हजुर
जस्तो पहिला यो कुरा चाहिँ सत्य कुरा हो, आज म यो नेपाल टेलिभिजनद्वारा चाहिँ सबैजनालाई सुनोस् भन्छु। पहिला जुन कम्पनी आउँदाखेरि त्यहाँको म्यानेजर टेक्निकल आउँदाखेरि चाहिँ पहिला चाइनामा यस्तो बार, डिस्को, रेस्टुरेन्ट थिएन।
हजुर।
अनि त्यसपछि अनि टेक्निकल त्यहाँको जुन टेक्निकल आयो उता कम्पनी आएपछि के भन्यो भने ठुलो कम्पनी आएर हाम्रो चाहिँ यस्तो मनोरञ्जन गर्ने रहन्छ, हामी रिटर्न हुन्छ भनेपछि अनि चाइना गर्ने फेरि तिनीहरूलाई कसरी गर्ने त भनेपछि अनि फेरि चाइना गर्ने उनीहरूको अनुसार फेरि एउटा बारहरू रेस्टुरेन्टहरू खोलिदिएपछि अनि अमेरिकन स्टाइलको विभिन्न कम्पनी आएपछि खोलेपछि अनि उनीहरू त्यहाँ रमायो। त्यसपछि रमाएपछि त्यो कम्पनीले काम गर्नुलाई काम त गर्छ उनीहरूले, टेक्निकल भयो, अनि चाइनाले काम पनि पाउने हो। अनि त्यस कारणले एउटा चाहिँ नेपालले पनि त्यो एउटा जरुरी छ जस्तो लाग्छ मलाई।
त्यसको लागि चाहिने आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्नु पर्यो।
हजुर,
क्वालिटी अनुसारले क्वालिटी टुरिस्ट भित्राउने हो भने त्यही हिसाबले लगानी पनि बढाउनु पर्यो र त्यो आइडेन्टिफाई गरेर अब आज भोलिका दिनमा चाइनिज लगानी भित्राउने हो, चाइनिज टुरिस्ट भित्राउने हो भने चाइनिज फ्लेभरमा जानुपर्ने चाहिँ हुन्छ।
चाइना फेभर जानु पर्यो, जानु पर्यो।
तपाईँहरूले के गर्दै हुनुहुन्छ यसमा? तपाईँहरूको इनिसिएसन्स कहाँ पुगिरहेछ? तपाईँहरूले चाइनिज काउन्टर पार्टहरूसँग कसरी कुरा गर्नु भएको छ? नेपालका काउन्टर पार्टहरूसँग कसरी कुरा गरिरहनु भएको छ? यहाँका उद्यमी व्यवसायी ट्राभल टुरिज्ममा भएकासँग सम्पर्कमा हुनुहुन्छ तपाईँहरू?
जस्तो अहिले चाहिँ यो आइटाको प्रोग्राम भयो मकाउमा, त्यति बेला नै हामीले चाहिँ कुरा गऱ्यौँ।
हजुर
त्यसपछि हाम्रो अहिले कन्सुल जनरलले चाहिँ नि हङकङमा अहिले उहाँ राम्रो अहिले कस्तो भने एकदम इनर्जीवाला अहिले उहाँ सर हुनुहुन्छ, उहाँले चाहिँ राम्रो अहिले चाहिँ यो जुन प्रमोसन छ नि, यो टुरिज्म प्रमोसन कसरी गर्ने भनेर चाहिँ उहाँले मलाई बेला बेला कोर्डिनेसन गर्नुहुन्छ।
हजुर हजुर
अनि कसरी चाहिँ लगानी भित्राउने भनेर कोर्डिनेसन गर्नुहुन्छ। हामी हङकङ मिटिङ बस्यौँ र मकाउ पनि अब तत्कालीन मैले यो जनवरीको चाहिँ नि यो लास्टतिर अथवा फेब्रुअरीको फर्स्ट विकतिर एउटा चाहिँ प्रमोसन, यो एउटा चाहिँ कसरी टुरिज्म प्रमोसन गर्ने र लगानी कसरी भित्राउने भन्ने एउटा चाहिँ हाम्रो चाहिँ नि हङकङ कन्सुल जनरलबाट र म अनि राजदूत चाहिँ चाइनाको भएर चाहिँ एउटा मिटिङ गर्छौँ। त्यसपछि उहाँको ठुल्ठुलो व्यापारीले चाहिँ यहाँ ल्याउने हामी उपाय गर्दछौँ।
सम्भावना देख्दै हुनुहुन्छ पोजिटिभ?
सम्भावना धेरै छ, धेरै छ, हामीले कोसिस गरिरहेका छौँ।
सरकार परिवर्तनपछि आशावान हुनुहुन्छ?
अब यो सरकार परिवर्तन अब स्टाबिल गभर्मेन्ट भएपछि अब चाहिँ मैले यसमा चाहिँ धेरै आश गरेको छु। यो पहिला चाहिँ अलिकति पोलिटिक्स गर्दा पनि अलिक मानेको थिएन होइन, अब चाहिँ स्टाबिल भएपछि अब चाहिँ मैले धेरै आश गरिरहेको छु मैले अहिले।
आशा गरौँ नयाँ सरकारले पनि के आशा गरौँ नयाँ सरकारले पनि केही इनिसिएसन लिनेछ। हुन त चाइनाको कुरो धेरै सुनि नै आएको छ, तर अब बेला आइसकेको छ नेपालले उत्तरतिर आफ्ना सम्भावनाहरूलाई खोज्ने। त्यसको लागि आफ्नै देशमा गरिनुपर्ने सुधार, लगानी प्रवर्धन, नेपाली पक्षले गर्नुपर्ने सबै खाले सुधारहरू गर्नुपर्नेछ। चाइनिज टुरिस्ट भित्र्याउँछु भनेर मात्रै हुँदैन। विभिन्न र व्यापक रूपमा यसमा नेपाल सरकार र नेपाली प्रत्येक नेपालीले काम गरेमा अवश्य पनि यति नजिकको डिस्टेन्समा बसेको हाम्रो छिमेकी मित्र राष्ट्रबाट टुरिस्ट नआउलान् भन्ने छैन। मकाउको सुनिहाल्यो, पर डे 1,20,000 टुरिस्ट छिर्दछन्। अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको।
कसलाई हुँदैन सुन्दर हुने चाहना? चाया पोतो, दाग धब्बा, डन्डीफोर रहित गोरो चम्किलो कोमल अनुहार बनाउने, तर त्यसैको कारण निराश त हुनुहुन्न? कतै तपाई त्यसबाट छुटकारा पाउने नाममा बजारमा निस्किएका विभिन्न केमिकल युक्त सामानको प्रयोगले झनै आफ्नो मुहार बिगारेर तनाव बोकेर बस्नुपर्ने बाध्यतामा त हुनुहुन्न? पर्खनुहोस्, अब हामी तपाईको मुहारमा खुसी ल्याउँदैछौ। हामी आएका छौं विशुद्ध जडीबुटीयुक्त उत्पादन ग्लो अप लिएर। हजुर, ग्लो अपले बिना साइड इफेक्ट तपाईको अनुहारमा आएका चाया पोतो, डन्डीफोर र त्यसका दाग धब्बालाई ग्यारेन्टीका साथ हटाई गोरो र चम्किलो बनाउँदछ। जुनसुकै उमेरका महिला या पुरुषको अनुहारलाई पनि सहजै र आश्चर्यजनक रूपमा सफा र चम्किलो पार्दछ। तपाईलाई लाग्न सक्छ विज्ञापन गर्नेहरू यस्तै हुन्, तर वर्षौंको अनुसन्धान पश्चात तयार पारिएको ग्लो अपले तपाईलाई नपत्याउने खुसी दिनेछ। मेकअपमा त जस्तो सुकै छालालाई पनि एकछिन चम्काउन सकिएला, तर अब आँट गर्नुहोस्, कुनै पनि मेकअप बिना तपाई सधैँ स्पेशल लागिरहनको लागि। शताब्दीदेखि महिलालाई सुन्दरतासँग पनि जोडिएर व्याख्या गरिन्छ। चम्किलो गोरो अनुहार सबै नारीको चाहना पनि हो। हाम्रो त्वचा हामी बसेको वातावरण अनुसार हुर्किरहेको हुन्छ। हामीले प्रयोग गर्ने क्रिम त्यही वातावरण सुहाउँदो हुनुपर्दछ, जसले छालामा भएको डन्डीफोर, चाया पोतो, चाउरीपनालाई निखार ल्याई छालामा पुनः यस्ता समस्या आउन दिँदैन। ग्लो अप पिम्पल गार्ड र ग्लो अप स्पोट गार्ड सदाको लागि ग्यारेन्टीका साथ निको पार्दछ।
जीवनमा सानो निर्णय पनि समयमा लिन सकियो भने सपना पूरा गर्न गाह्रो छैन। आज म जहाँ छु केवल ग्लोबकै कारणले छु।
म गाउँदिन अब गीत गजल सरगम सँगालेर।
प्रेम पनि कति अनौठो हुन्छ है। प्रेमी राजाले आफ्नो रानीको यादमा बनाएको यो महल, रानी महल।
छोडे मैले धुनका कुरा, झुनका कुरा, नमाने सुनका कुरा, गर्छु अब मिठा मिठा मन सुने तिम्रा गुणका कुरा।
I'm not your bloody butterfly!
बाँकेका सान, आजका नेता, कलका कन्फर्म मन्त्री राजा यादव।
रानी इतना ब्युटिफुल छ, आज बल्ल मालुम भयो।
मेरो दिदीको नजरमा के लेखेको छ त अझै जानेनस्?
अरे बेचारा मेरा दोस्त 5 क्लास फेल, कागजमा लेखेको त पढ्न जान्दैन, त नजरमा लेखेको कसरी पढ्छ रे? हे भैंस देवी, जल्दी से माता बन, नहीं तो तलाई मोमो बन्न से कोहीले रोक्न सक्दैन।
तँलाई केटी देख्ने बित्तिकै तेरो फ्युज उड्छ भने।
अनि त्यहाँ तिनीहरूले किन न्यु इयर मनाइरहेछ यार?
बढी ड्रिङ्क्स नगर भने होइन?
जसले मुटुमा घर बनाएर बसेको छ, जसको माया यो मुटुमा नीलकाँडा भएर गाडिएको छ, उसलाई कसरी भुल्न सकिन्छ?
आजका धेरै मानिसहरूमा मोटोपनाको समस्या देखिने गरेको छ, जसका कारण मान्छेको व्यक्तित्व मात्र होइन, शरीरमा उच्च रक्तचाप, मधुमेह जस्ता डरलाग्दा समस्याहरू देखा पर्दछन्। यस्ता समस्याहरूबाट सदाको लागि मुक्त हुनका लागि वास्तवमा नै अचम्मको प्रोडक्ट आइपुगेको छ। यो हो विश्वका धेरै मानिसहरूले प्रयोग गरेको हट सेफर्स। यो हट सेफर्समा प्रयोग गरिएको नियोटेक्स फर्मुलाले तौल घटाउन निकै मद्दत गर्दछ। हट सेफर्सको प्रयोगले शरीरमा भएको अनावश्यक बोसोलाई पसिनाको माध्यमबाट बाहिर फाल्छ अनि तपाईको शरीर तपाईले चाहेको जस्तो आकारमा पाउनुहुनेछ। यो हट सेपर्स लगाउन यति सजिलो छ कि तपाई कुनै एक्सर्साइज गर्दा होस् वा साइक्लिङ गर्दा, मर्निङ वाक गर्दा होस् वा कुनै घरयासी काम गर्दा पनि यो हट सेपर्सको प्रयोग गर्न सकिन्छ। यो पुरुष तथा महिला दुवैका लागि अति उपयोगी छ। घर होस् या अफिस, जहाँ पनि जुनसुकै समयमा पनि यो हट सेपर्स सजिलै लगाउन सकिन्छ। यो हट सेपर्सको प्रयोगले तपाईको शरीरको भित्री तापक्रम बढाउँछ र शरीरभित्र रहेको विकार र बोसोलाई सजिलै पसिनाको माध्यमबाट बाहिर निकाल्छ। अझै अचम्मको कुरा के छ भने शरीरबाट निस्केको पसिना पनि यो हट सेपर्सले सोसेर राख्छ। यसको नियमित प्रयोगले छोटो समयमा नै तपाईले आफ्नो शरीर चाहेको स्वरूपमा पाउनुहुनेछ। यो हट सेपरको मूल्य तपाईको टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा आजै होइन अहिले नै अर्डर गर्नुहोस्। तपाईको घरसम्म हामी फ्री होम डेलिभरी गराउँछौँ।
लन्जेभिटी हेल्थ होम हाम्रा सेवाहरू पाइल्स, फिस्टुला, फिसरको बिना अपरेसन उपचार, अक्युपञ्चर, फिजियोथेरापी, पञ्चकर्मद्वारा बाथ रोग, युरिक एसिड, मधुमेह, प्यारालाइसिस, नसा च्यापिएको, हड्डी खिएको, माइग्रेन, डिप्रेसन एवं स्टिम बाथ र मसाजद्वारा सम्पूर्ण रोगको उपचार गरिन्छ। विदेश जानेका लागि छातीको दाग हटाउने औषधि पनि पाइन्छ। सम्पर्क 01 44 68 817, 9841 66 32 76, पुरानो बानेश्वर चोक। लन्जेभिटी हेल्थ होम, स्वस्थ जीवन सबैका लागि।
Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल, हाम्रो गेस्ट सुदर्शन थापा मगर, अध्यक्ष Nepal Macau chamber of commerce. चर्चा हामीले विभिन्न गऱ्यौँ, टुरिज्म एस्पेक्ट्समा गऱ्यौँ, इन्भेस्टमेन्ट एस्पेक्ट्समा गऱ्यौँ, नेपालीका मकाउमा बस्ने नेपालीहरूको अवस्थाको बारेमा गऱ्यौँ, त्यहाँ जाँदा के के अवेरनेस राख्नुपर्छ भन्ने पनि चर्चा गरिसकेका छौँ। सुदर्शन थापाजीको एउटा अर्को डाइमेन्सन हो, उहाँ पूर्व तेक्वान्दो खेलाडी हुनुहुन्छ, थर्ड डान भइसक्नु भएको र मकाउमा, हङकङ लगायत ठाउँहरूमा नेपालीहरूलाई स्पोर्ट्स प्रमोसन पनि गरिरहनु भएको छ। नेपालमा पनि उहाँले स्पोर्ट्स प्रमोसनको धेरै एक्टिभिटिजहरूमा इन्भल्भ भइरहनु भएको छ। सो यो खेलकुदमा तपाईँले मकाउमा पनि बसेर नेपालीहरूलाई र त्यहीँका मान्छेहरूलाई इङ्गेज गरिरहनु भएको छ, के के एक्टिभिटिज गर्दै हुनुहुन्छ?
यो खेलले चाहिँ जुन मैले खेललाई कसरी प्रायोरिटी दिन्छु भनेदेखि यो खेलले गर्दाखेरि म सायद आज ताइक्वान्डो नखेले भए सायद म मकाउमा जान्थिनँ होला म र विदेश पनि जान्थिनँ होला क्या।
हजुर
यो खेल फेरि विदेश गएपछि यति इम्पोर्टेन्ट छ र म मकाउ गइसकेपछि ताइक्वान्डो सो गरेर मैले विभिन्न चाहिँ एक्टिभिटी देखाएर यो खेललाई राम्रो प्रदर्शन गरेर नेपालीहरू अहिले चाहिँ जति पनि गएका छन् यो खेलले गर्दा नै गएको। जुन हामीले सो गऱ्यौँ त्यसपछि त्यहाँको विभिन्न बोसहरू चाहिँ यो खेलले राम्रो आकर्षित भएर ओहो नेपाल यस्ता खेलाडी छन् भनेपछि खेलाडीलाई प्रमोसन गरेर चाहिँ मैले यहाँ जागिरको अपर्च्युनिटी मैले धेरै मिलाइदिएँ।
हजुर
र त्यसको सँगसँगै मैले चाहिँ आफ्नो ताइक्वान्डो भएको हिसाबले मैले आफ्नो खेल्न नसके पनि खेल्ने भाइहरूलाई राम्रो राम्रो जस्तो आज खेलेर मेडल ल्याएपछि पनि तँलाई घडी दिन्छु, टिकट दिन्छु, विभिन्न ठाउँमा देशमा जा भनेर चाहिँ भनिसकेपछि भाइहरूले चाहिँ एकदम मिहिनेत गरेर चाहिँ अहिले ताइक्वान्डो, कराटे, बक्सिङ मैले सबैलाई यो जुन बडी बिल्डर पनि सबै खेललाई चाहिँ मैले चाहिँ एकरूप ल्याउने हिसाबले चाहिँ जति पनि नेपालीहरू चाहिँ यहाँ नेपालमा खेलाडीहरूको नेपाल स्कोप भएन भने जागिर खान गए मकाउ, त्यसपछि खेललाई नियन्त्रण दिनु तिमीहरूले यो भाइहरू दिनु भनेपछि उनीहरूले चाहिँ आफ्नो आफ्नो खेललाई नियन्त्रण दिएपछि मैले चाहिँ अहिले चाहिँ फोकस चाहिँ हरेक खेललाई चाहिँ यो बडी बिल्डर, यो बक्सिङ, यो कराटे, ताइक्वान्डो यति खेललाई चाहिँ मैले चाहिँ फोकस गरेको छु।
हजुर
र अहिले पनि यो यो गत गएको चाहिँ नि मकाउ चेम्बर अफ कमर्स र मकाउ ताइक्वान्डो सङ्घले चाहिँ एउटा चाहिँ आयोजना गरेको थियो।
हजुर
अनि त्यसमा चाहिँ नेपालबाट पनि खेलाडी गएको थियो। अनि धेरै खेलाडी यहाँ नेपालबाट चाहिँ 20 जना जति खेलाडी जानुभएको थियो।
हजुर।
अनि खेलले राम्रो मेडल ल्याउनु भयो उहाँले पनि, अनि पदक राम्रो ल्याएर नेपाललाई भयो, राम्रो भयो। र म ताइक्वान्डो खेलेको हैसियतले पनि मैले ताइक्वान्डोलाई चाहिँ अलिक बढी फोकस गरेर चाहिँ राम्रो खेल्ने मान्छेलाई मैले के गर्न सकौँ भन्ने एउटा मेरो आशा भएर चाहिँ मैले ताइक्वान्डोलाई बढी फोकस पनि गरिरहेको छु अहिले।
तपाईँ जति बेला नेपालमा ताइक्वान्डो खेल्नुहुन्थ्यो त्यो बेलाको नेपालको खेलको यो खेलको अवस्था र आज नेपालमा यो खेलको अवस्था कति भिन्न पाउनुभएको छ? बलियो भएको छ, कमजोर भएको छ, के भएको छ सर?
होइन, पहिलाको भन्दा अहिले खेल एकदम राम्रो भएको छ। पहिला हामीले यस्तो रङ्गशालामा धुलोमा खेलेको थियो, अहिलेको खेलाडीले म्याटमा खेल्न पाउँछन्, यस्तो किट ब्याग हान्न पाउँछन्।
हजुर।
हामीले त्यो बेला ठुल्ठुलो किट ब्याग थिएन, किकिङ प्याडहरू थिएन। अहिले राम्रो टेक्निकलहरू मान्छेले पाएर राम्रो मेडल जस्तो दिपक विष्ट, सङ्गिना वैद्यले यस्तो यस्तो राम्रो खेलले चाहिँ जुन नेपाललाई चिनाउने भने त एउटा खेल क्षेत्र पनि हो, नेपाल देश चिनाउने खेल क्षेत्र भएर मैले खेललाई पनि अलिकति प्रायोरिटी दिएको कारण त्यो नै हो। फेरि खेलमा एउटा यस्तो छ, खेलमा जस्तो अनुशासन कुनै पनि छैन, जस्तो राजनीति पनि छैन अनुशासन, कुनै धर्म पनि छैन, तर खेलमा यस्तो अनुशासन छ कि यो अनुशासन भएको कारणले पनि यो खेललाई चाहिँ अलिक प्रायोरिटी हामीले दिनुपर्छ भन्ने मेरो मान्यता हो।
मकाउमा चाहिँ तेक्वान्दोमा त्यहाँको अवस्था कस्तो छ, कति फरक छ आजको दिनमा? एक्ज्याक्टली मकाउको तेक्वान्दो एसोसिएसन र नेपालको तेक्वान्दो एसोसिएसन, त्यहाँको प्लेयर, त्यहाँको स्ट्रेन्थ, स्किल्स बिचमा कति फरक देख्नुहुन्छ?
अब मकाउकोमा चाहिँ कस्तो छ भने त्यहाँ अब वर्क गरेर कोही चाहिँ स्कुल गएर आफ्नो काम गरेर पेसा हुन्छ उनीहरूको, आफ्नो पेसापछि खेललाई लिन्छ उनीहरूले।
हजुर। ए
तर यहाँ चाहिँ कस्तो भने खेललाई चाहिँ खेलाडी मात्रैले खेल्ने भन्ने यहाँको छ क्या, त्यो बुझाइ छ क्या, त्यो होइन।
बुझाइ।
आफ्नो जुन अफिसियल पेसा गरे पनि र खेललाई चाहिँ नियन्त्रण दिनुपर्छ, त्यो बुझाइ अलिकति कम भएको छ। र खेललाई जुन खेल आफ्नो कामसँगै लग्यो भने त्यसले राम्रो एउटा स्कोप गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा खेलकुद प्रमोसनमा चाहिँ पूर्व खेलाडीको हैसियतले अब यो सरकार परिवर्तनपछि अहिलेसम्म त भएन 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 भन्यौँ, यो त देशलाई जोड्ने एउटा कडी पनि हो नि होइन? एउटा खेल त बाँधेर राख्ने युनिफिकेसनको एउटा माध्यम, त्यो हुनाले के के चाहिँ हुनु पर्ला जस्तो तपाईँले सोचिरहनु भएको छ?
यो खेलमा चाहिँ यो सरकारले चाहिँ जति पनि यो खेल ल्याउने, जुन खेलमा खेलेर मेडल ल्याउने जति जति पनि हाम्रो जुन खेलाडी हुनुहुन्छ उहाँले चाहिँ ल यो मेडल ल्याए बापत यो दिन्छु भनेर पहिल्यै एनाउन्स गरे पो अनि त्यो खेलाडीले त्यही त एउटा दुःख पीडनमा के छ भने एनाउन्स गरेको दिएन भने अनि खेलले के खेल्छ खेलाडीले?
हजुर हजुर। एनाउन्स गरे त पाउँदैनन्। सो यो चाइना जुन छ नि पछिल्लो चरणमा यो बेल्टमा, जुन बेल्टमा तपाईँ हुनुहुन्छ त्यहाँ त खेलाडी नै खेलाडी मात्रै उत्पादन गर्छन्। त्यहाँको सरकारले त इन्टेन्स रूपमा एउटा एउटा सेक्टर पहिचान गरेर जुन खेलाडी उत्पादन गरिरहेछ नि, त्यो कसरी भइरहेछ? त्यो गर्न सकिन्न हाम्रो जस्तो देशमा?
होइन, हाम्रोमा एउटा चाहिँ सिस्टम राख्नु पऱ्यो क्या।
हजुर।
जस्तो उहाँ एउटा खेलाडीले एउटा खेल खेल्दै आफ्नो व्यवसाय बितेर भए पनि अथवा व्यवसाय गरेर भए पनि एउटा वर्क गरेर भए पनि खेल्छ उसले, अनि खेल अलिकति मेडल ल्याएपछि अनि के गर्छ भने सरकारले चाहिँ के गर्छ भने ए फलानाले त मेडल ल्यायो भनेपछि अनि ठुल्ठुलो कम्पनीहरूलाई यसलाई स्पोन्सर गरिदिनु पऱ्यो भनेर उनले भित्री रूपले चाहिँ एलाउन्स गरिदिन्छ। पछि अनि ठुलो कम्पनीले गर्छ, ओहो त्यो कम्पनीले स्पोन्सर गरिसकेपछि त्यो खेलाडी स्तर धेरै माथि पुग्यो नि त। त्यो चाहिँ एउटा टेक्निकल बाटो चाहिँ एउटा नेपाल सरकारले गरिदियो भने जस्तो यहाँ पनि छ नि, जस्तो एउटा खेलले मेडल ल्यायो भनेदेखि एनसेललाई यति गरिदिनु भन्यो भने त गर्छ नि त, एनसेलको नाम पनि आयो। एउटा मैले इक्जाम्पल दिएको, कुनै पनि कम्पनीले गर्दा केही फरक पर्दैन, तर मैले एउटा इक्जाम्पल दिएको सरकारलाई, सरकारले पहल भयो भने हुन्छ नि एउटा कुरा, त्यहाँ पनि एउटा छ नि वातावरण मिलाइदियो भनेदेखि त्यो छ भन्ने मेरो चाहिँ सरकारप्रति नै आग्रह हो मेरो।
अच्छा, आश गरौँ खेलकुदमा पनि आगामी दिनमा हुनेछ। यहाँहरू जस्तो व्यक्तित्वहरूले पनि यो खेलकुद प्रमोसनको लागि सहयोग गर्नुहुनेछ, विभिन्न खाले टेक्निकल, फाइनेन्सियल दुइटै खाले सहयोग गर्नुहुन्छ भन्ने आश गर्न सक्दछौँ। केही त्यस्ता प्लानहरू छन् अहिले तपाईँसँग?
अब अहिले चाहिँ मैले जुन अस्ति भर्खर भएको एउटा ताइक्वान्डो एउटा चाहिँ मलाई हलमा गएर एउटा सम्मान कार्यक्रम गरिदिनु भयो ताइक्वान्डो सङ्घले होइन।
हजुर।
र अनि त्यहाँ जुन एम्बेसडर कप भएको थियो 8औँ, अनि त्यसमा मैले चाहिँ एउटा हौसला हैसियतले चाहिँ एउटा हौसला दिनुको लागि मैले फर्स्ट हुने ग्रुपलाई 20,000 रुपियाँ दाम मैले एउटा प्राइज राखिदिएँ।
हजुर हजुर।
अनि 20,000 दिने भनेपछि त्यो आर्मीको सर्वप्रथम भयो। र मैले 20,000 दिएको चाहिँ एउटा हौसला त्यहाँबाट एउटा तपाईँलाई के इक्जाम दिन्छु भने मैले 20,000 दिएको छ, तीकै आर्मीको एउटा कर्सा आउनुभएको थियो, अनि मैले 20 दिएपछि उहाँले पनि जोस चलेर 20 दिनुभयो नि त।
हजुर।
एटलिस्ट 40,000ले के भन्यो भने त कर्साले यो 40,000ले तिम्रो पिकनिक गर्नु भनेपछि एउटा हौसलाको मात्रै दिएको मैले भने चाहिँ यो खेलाडीलाई चाहिँ कसो एउटा हौसला पनि एउटा जरुरी छ
हजुर, अवश्य। अब एउटा अर्को डाइमेन्सन्स तपाईँको राजनीति रुझानतिर लिएर पनि चर्चा गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन जनसमिति विदेशमा रहेका प्रवासी नेपालीहरूको त्यसमा इन्भल्भ भएर तपाईँ पोलिटिकल्ली पनि काम गर्दै हुनुहुन्छ। कङ्ग्रेस त गयो त सर 2074मा नेपालमा, के बाहिरबाट बसेर के अब्जर्भ गर्नुहुन्छ अहिले, के भन्छन् बाहिरका कङ्ग्रेसका समर्थकहरू? सोच्या हुनुहुन्थ्यो यस्तो अभिगति होला, नेताहरूले तपाईँहरूलाई यहाँ पुर्याइदिनु होला भनेर?
होइन। यो चाहिँ यो कार्यकर्तालाई चाहिँ जो ठुल्ठुलो जुन अग्रज जो नेताहरू छ नि, कार्यकर्तालाई राम्रो ठाउँमा राख्न नसकेका भन्ने एउटा प्रुफ पनि भयो।
हजुर, त्यो भने के?
अब त्यो भने कस्तो भन्नुहुन्छ भनेदेखि जुन ठुल्ठुलो नेताहरूले छ नि आफ्नो कार्यकर्ताहरूलाई मुखले मात्र माया गरेर छ भन्ने कुरा प्रुफ यसले दियो, आश मात्र दिने, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने, तर नगरिदिएको हैसियतले गर्दाखेरि अहिले चाहिँ यो विडम्बना चाहिँ यो काङ्ग्रेसले भोग्नु परेको।
हजुर हजुर
र यो अग्रज नेताहरूले पनि के सोध्नु पऱ्यो भनेदेखि जस्तो अब विभिन्न ठाउँमा टिकटहरू दिनेमा नि पार्सल भयो, अनि त्यहाँ पनि बिग्रियो र अनि कसले दुःख गरेछ, अब सङ्गठनै राम्रो छैन भनेदेखि कसरी चुनाव गर्ने?
हजुर।
यो चाहिँ एउटा ठुलो नेताले पनि पहिला सोध्नु पर्ने कुरा थियो, उहाँले सोध्नु भएन। अब अहिले आएर सोधेपछि टु लेट पनि भइसक्यो
अब यो अब चाहिँ यो जुन विदेशमा रहेको नेपाली कङ्ग्रेसको भातृ सङ्गठनहरू छ नि, तिनीहरूमा यो जुन यो हार छ नि र यो मजाकै त भएको छ नि अहिले हदसम्म भन्ने हो भने, जुन तरिकाले अब एउटा हारेको पार्टी एब्सोल्युट हारमा जाँदाखेरि सबसे ब्रान्डेड नेताहरू हार्दाखेरि त्यो छवि जति बिग्रिनुपर्ने बिग्रिएकै थिँदै थियो क्या अरे, त्योभन्दा बढी ड्यामेज लाग्छ, ओह्रालो लागेको मृगलाई लखेट्ने भने जस्तै भने। तपाईँहरूको अर्गनाइजेसन जुन सङ्गठनहरू छरिएको छ विश्वभरि, त्यहाँ पनि त यसको सेटब्याक देखिएला नि, रिअर्गनाइज रिफ्रेसिङ गर्नुपर्ने होला।
होइन। हामीले चाहिँ यो हामीले भातृ सङ्गठन जनसमितिको यो संसारभरि छरिनु भएको जुन सम्पूर्ण साथीहरूले के एउटा चाहिँ अनुभव गर्यो भनेदेखि अब भातृ सङ्गठनको चाहिँ जनसमितिको हेडै अहिले को गर्ने भनेको सभापतिले तोकिदिनु भएन।
हजुर हजुर।
अब हरेक सङ्गठनलाई चाहिँ सभापतिज्यूले चाहिँ अब फलानाले हेर्ने फलाना हेर्ने भनेर चाहिँ सङ्गठनलाई अलि उग्र राम्रो किसिमको चाहिँ सङ्गठनको चाहिँ हेडलाई चाहिँ चुने भए पो उहाँले चाहिँ धोका पाउनुहुन्थेन।
त्यो त युवामा पनि महिलामा पनि कङ्ग्रेसको त हरेक सङ्गठनमा एररै एरर, प्रब्लमै प्रब्लम, नियुक्ति माथिबाट गर्ने। हजुर
त्यो गर्नुभएको भएर नै अहिले यो हालत भएको भन्ने कुरा उहाँले रियलाइज गर्नु भइसक्यो।
हजुर
त्यो हाम्रो आम जनता र विभिन्न भातृ सङ्गठनका चाहिँ नि जति पनि सभापतिज्यू हुनुहुन्छ, जति पनि लिडर हुनुहुन्छ, उहाँले अहिले आफैले महसुस गर्नु भइसक्यो यो कहाँको कारण कसको कारण भनेको आफैले भन्नु, उहाँ आफैले भन्नुहुन्छ अहिले।
हजुर। अब के गर्नुहुन्छ त तपाईँहरू नेपालमा पनि एक्टिभिटिजहरू, पोलिटिकल एक्टिभिटिज तपाईँले के बढाउँदै हुनुहुन्छ आफू आफ्नो जिल्ला आफ्नो गाउँठाउँसम्म?
अब त मैले पोलिटिकल हिसाबले के भनेको छु नि, पोलिटिकलमा चाहिँ एउटा तपाईँले राम्रो क्वेसन सोध्नुभयो। यो पोलिटिक्समा चाहिँ एउटा मेरो चाहिँ सबैलाई यो टिभी मार्फत चाहिँ सम्पूर्ण लिडरहरूलाई के भन्न चाहन्छु, जो मान्छेले पोलिटिक्स गर्छ नि पोलिटिक्स चाहिँ गर्न सक्छ, तर पोलिटिक्स गर्ने मान्छे बोस हुन सक्दैन।
हजुर हजुर।
यो एउटा चाहिँ मलाई एउटा नेपाल सम्पूर्ण यो टिभी मार्फत चाहिँ म भन्न चाहन्छु, यो पोलिटिक्स गर्ने मान्छे पोलिटिक्सै गरेर जानुपर्छ, त्यो पोलिटिक्स गर्ने मान्छे बोस हुन सक्दैन। यो जब पोलिटिक्स गर्ने मान्छे बोस हुन्छ नि, कम्पनी खोलेर टुल्नु बोस हुन्छ नि, त्यो चाहिँ पोलिटिक्स मान्छे होइन, त्यो चाहिँ पोलिटिक्स गर्न आएको नि भनिँदैन। अहिले नेपालमा बिग्रेको चाहिँ सबभन्दा यो छ। यो टेलिभिजन मार्फत चाहिँ म मेसेज के दिन चाहन्छु भने सम्पूर्ण लिडरहरूलाई यो पोलिटिक्सले पोलिटिक्स गर्नुपर्छ र बोस भनेको बोसै हो क्या, त्यो कम्पनी चलाउने मान्छे कम्पनी चलाउनुपर्छ र यो एउटा बिजनेस र पोलिटिक्सको चाहिँ नङ र मासुको सम्बन्ध हुनुपर्छ भन्ने चाहिँ यो मेसेज जाओस् भन्ने यो तपाईँलाई यो क्वेसन सोध्नुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
सुदन सर, अर्को एउटा कुरा नि, जस्तो तपाईँले अघि अब नेपाल र चाइना बिचको टुरिज्ममा यो प्राइभेट सेक्टर फेसिलिटेसन र इन्भेस्टमेन्टको तर्कहरू गर्नुभयो। नेपालमा चाहिँ अहिले 2074को चुनावपछि चाहिँ वामपन्थी गठबन्धनले सरकार बनाउँदैछ। अब वामपन्थी गठबन्धन भन्ने बित्तिकै प्राइभेट सेक्टर डराउने बेला हो भने अब यस्तो अवस्थामा इन्भेस्टमेन्ट आउला त
अब त्यो चाहिँ अब
त्यो गाह्रो पर्छ कि पर्दैन? तपाईँहरू के देख्दै हुनुहुन्छ?
म त नेपालको कम्युनिस्टै, यो कम्युनिस्टै होइन जस्तो लाग्छ मलाई।
किन?
यो कस्तो भने यो कम्युनिस्ट भनेको खै कम्युनिस्टको उद्देश्य नै छैन जस्तो लाग्छ कि। जुन अहिले जुन छ नि, अब एउटा धार कस्तो भन्नुहुन्छ तपाईँले अहिले भर्खर भन्नु नि, मैले यहाँ कम्युनिस्ट भनेको चाहिँ यो बिचु छ नि, यो भक्तपुरको ऊ मात्रै हो कि जस्तो मनमा लागेको छ मलाई क्या।
हजुर।
उनीहरूको आफ्नो उद्देश्य, आफ्नै जुन किसान छ नि, एकदमै परिश्रम गर्ने भनेको त्यो हो कम्युनिस्ट भनेको। यहाँ त कस्तो यो फ्लेक्सिबल कम्युनिस्ट छ क्या। त्यस कारणले यो कम्युनिस्ट, यो वाम गठन कम्युनिस्ट आएर सरकार बनाएको छ नि, यसले चाहिँ नि यो लगानीलाई वातावरण गरेर जस्तो लाग्छ मलाई। उनीहरूको दिमाग चाहिँ अर्कै किसिम छ। अब यो वाम गठन जुन सरकार भयो यसले चाहिँ राम्रो वातावरण मिलायो भने चाइनाको चाहिँ अब जति पनि लगानीहरू भेटिन्छन्, अब त्यसमा चाहिँ डराउनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। जुनै पनि लगानी मान्छेहरू चाहिँ वाम गठनले सरकार बनायो भनेर चाहिँ डराउनु चाहिँ पर्दैन, किनभने
होइन, गभर्मेन्ट टु गभर्मेन्ट लगानी त भित्रिएला जुन हिसाबले कुरा गरिएको छ नि, तर प्राइभेट सेक्टर जस्तो अवे फ्रम चाइना, चाइनाको पनि धेरै ठुला लगानीकर्ताहरू त चाइनाभन्दा बाहिरबाट अपरेट गर्छन् होइन, उनीहरूको इन्टरनेसनल बिजनेस सिस्टम मोडालिटिज त अर्कै तरिकाले अपरेट गर्छन्, स्पेसल्ली सिङ्गापुर या मकाउ या अझै ताइवानहरू जस्ता देशहरूबाट पनि धेरै अपरेसन्सहरू भइरहेको हुन्छ त्यो लगानीका विभिन्न कम्पनीहरू खोलेर। त्यस्तो अवस्थामा चाहिँ अलिकति अप्ठ्यारो पर्ने सम्भावनाको हिसाबले सोध्या कस्तो देख्नुहुन्छ?
अब यसमा चाहिँ मेरो आफ्नो चाहिँ दृष्टिकोणले तपाईँलाई भन्दाखेरि चाहिँ अब यो 7 प्रदेश सरकार भयो।
हजुर हजुर।
अब 7 प्रदेश सरकारले त अब जुन अब चिफ मिनिस्टरले त आफ्नो प्रदेशमा चाहिँ अब विकास गर्ने हिसाबले उसले पनि ग्यारेन्टी लिन सक्नु पर्यो र केन्द्र सरकारलाई उसले धक्का दिन सक्नु पर्यो कि हाम्रो प्रदेशमा यदि एउटा चाहिँ विकास आयो भनेदेखि हाम्रो ग्यारेन्टी हुन्छ र प्रदेश सरकारले जिम्मा लिनु पर्यो। जिम्मा लिनु सक्यो भने त लगानीकर्ता भित्रिन केही गाह्रो छैन नि।
प्रदेश सरकारहरू चल्लान् सर, स्रोत साधन उपलब्ध गर्न सक्लान्? यो जुन राजनीतिको भुमरी छ नि पुरानो हाम्रो परम्परागत, त्यही कङ्ग्रेस यसरी हार्ने त्यो क्रोनिक्स भनौँ न, यो यसलाई लडेर प्रदेश भाइबल होला जस्तो लाग्छ पावरबाट हेर्दा।
अब यो यिनीहरूले सिक्नै 2-3 वर्ष लाग्छ हेर्नुहोस्, सत्य कुरा चाहिँ।
चाह्यो भने त मकाउ जस्तो यत्रो सानो राष्ट्र, 6 लाख जनसङ्ख्या समृद्ध जनसङ्ख्या, मकाउको आफ्नो वास्तविक जनसङ्ख्या त 6 लाख हो नि, 1,20,000 त टुरिस्ट पर डे होइन सर? सुन्दा अचम्मै लाग्ने कुरो हो, त्यो पनि हुनसक्छ।
अब मकाउ
तर हामी कहाँ यो पुराना प्रब्लमहरूले गर्दाखेरि यो प्रदेश सरकारहरूप्रति त्यति आशावान हुनुहुन्छ तपाईँ?
होइन, मलाई चाहिँ के आशा लाग्छ भने यो प्रदेश सरकारबाट चाहिँ नि यो पुरानै मान्छे आयो भनेदेखि यो त्यो चल्दैन, यो पुरानै तरिकाले चल्छ होइन।
हजुर हजुर हजुर।
यो इको सिस्टम छ कि यो तैँले यो गरिस् अब म यो गर्छु भने इको सिस्टम छ। अब यसमा नयाँ जेनेरेसन गरेर नयाँ जेनेरेसन चान्स दिएर नयाँ नयाँ टेक्निक ल्यायो भने चाहिँ यसमा स्टिल हुन्छ कि भन्ने आशा गरेको छु मैले।
अब एकचोटि फेरि ट्रेड एन्ड ट्रान्जिटतिर कुराहरू लिएर आउँछु। मकाउ र नेपालको बिचमा च्याम्बर अफ कमर्स स्थापना पनि भइसकेको अवस्था भइरहँदा त्यसलाई अगाडि गति दिनलाई दुई देशबीच द्विपक्षीय व्यापार अफिसियल्ली बढाउन खोज्ने हो भने चाहिँ के के गरिनुपर्छ, के के गर्दै हुनुहुन्छ? नेपाल च्याम्बर अफ कमर्ससँग कतिको कोअर्डिनेटेड हुनुहुन्छ तपाईँहरू?
अब अहिले चाहिँ मैले हाम्रो हङकङ काउन्सिल चाहिँ जनरल हुनुहुन्छ हङकङमा, हाम्रो भट्टराई सरसँग चाहिँ मैले बारम्बार कुरा राखिरहेको छु र उहाँले चाहिँ नेपालमा चाहिँ नि एउटा वातावरण मिलाउनु पर्यो र गभर्मेन्ट टु गभर्मेन्ट ग्यारेन्टी हुनु पऱ्यो नि।
हजुर।
त्यहाँको के छ भने जस्तो चेम्बरले गर्ने भनेको एउटा ब्रिजको काम हो। जति पनि मकाउको र चाइनाको हङकङको जति पनि छ नि बिजनेसम्यानहरू, त्यसलाई ल्याएर हामीले चाहिँ नेपाल सरकारलाई बुझाइदिने हो। बुझाएपछि नेपाल सरकारले यस्तो यस्तो गर्छौँ ऊ गर्छौँ भनेर आशमा दिएन। उनीहरूले मेन सेक्युरिटी अहिले जस्तो मकाउको एकजना मान्छे धनाढ्य मान्छे यहाँ लगानी गर्न आउँदै हुनुहुन्छ र उहाँले मलाई के भन्नुभयो भनेदेखि अब कमल प्रसाद भट्टराई सरलाई नै मैले मिलाइसकेँ, कमलजीलाई मिलाइसकेँ। उहाँले के भन्नुभयो भनेदेखि ल यो चाहिँ मैले नेपाल सरकारलाई अवगत गर्छु अहिले चुनाव पछाडि, र चुनाव पछाडि चाहिँ उसले फेरि के भन्यो, चुनाव पछाडि उहाँले मिलाउँछु भन्नुभयो। र मकाउको एउटा धनाढ्यले चाहिँ के भन्नुभयो भनेदेखि मलाई चाइना एम्बेसडर र नेपाल सरकार दुवै बिचमा ग्यारेन्टी छ भनेदेखि म नेपालमा चाहिँ म लगानी भेट्न म ओके छु भन्छ र यसमा चाहिँ वातावरण मिलाउनु चाहिँ नेपाल सरकारको काम हो भन्ने मलाई जस्तो लाग्छ।
त्यही त, त्यो खाले समस्याहरू पनि छन्, त्यसलाई समाधान गर्न तपाईँहरू निजी क्षेत्र, सरकार यहाँ नेपालको निजी क्षेत्र, बाहिर बस्नुभएको फेसिलिटेसन्सहरूले पनि गर्नुपर्ने हुन्छ। अबको आगामी निकट भविष्यमा यो ठुला लगानीको कुराहरू छोडिदिउँ, साना व्यापार व्यवसायहरू चाहिँ मकाउ नेपाल काठमाडौँ भन्नै भनौँ न, डाइरेक्ट फ्लाइटको अवस्था पनि छैन, एउटा त कनेक्टिभिटीको इस्यु छ, त्यो डाइरेक्ट फ्लाइट गराउन सक्ने अवस्था पनि छैन। भनेपछि अब यो इम्पोर्ट र एक्सपोर्ट अलिकति मात्रा बढाउने हो भने अब भाया सी गर्नलाई पनि कतिको गाह्रो छ, के छ यसमा अलिकति प्रकाश पारिदिनु न।
यसमा अहिले चाहिँ नि यो जुन रोयल नेपालिज एयरलाइनले चाहिँ अहिले रोड लिइसकेको छ गन्जौको, उसले चाहिँ अब हाम्रो चाहिँ नि के भने नेपाली ध्वजामा उड्न पायो भने हामी एकदम गौरव मान्छौँ।
हजुर हजुर
अनि त्यो जस मैले पनि अब यता गभर्मेन्ट लेभलसित मैले कुरा उठाइसकेको छु। अहिले हङकङमा गन्जौमा एउटा चाहिँ नि कन्सुल जनरल थिएन भन्ने हाम्रो चाहना थियो, हामीले माग गऱ्यौँ र नेपाल सरकारले कन्सुल जनरल पनि इस्टाब्लिस गरिदियो।
हजुर
अब कन्सुल जनरलको काम के भने नेपालको जति पनि इम्पोर्ट एक्सपोर्ट चाइनाको ल्याउने भन्दा पनि नेपालको लाने गर्नु पऱ्यो उहाँले। चाइनाको टुरिस्ट ल्याउने र टुरिस्ट ल्याइसकेपछि टुरिस्टले किनेर लाने कुराहरू चाहिँ यहाँ चाहिँ जस्तो पश्मिना सलहरू छन्, यार्सा गुम्बा छन्, चाइनाले लाने चिजहरू, यसलाई चाहिँ उहाँले राम्रो हिसाबले गर्नुभयो भनेदेखि अनि हाम्रो चाहिँ इम्पोर्ट एक्सपोर्ट चाहिँ राम्रो हुन्छ कि भन्ने सहज हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। तपाईँहरूको आफ्नो च्याम्बर अफ कमर्सको चाहिँ आगामी योजनाहरू के के छन्?
अहिले चेम्बर अफ कमर्सले चाहिँ हाम्रो योजनामा चाहिँ के छ भने मकाउबाट चाहिँ जस्तो हामी लगानी ल्याएर हाम्रो पनि लगानी छ त्यसमा।
हजुर
अहिले हामी चेम्बर अफ कमर्समा चाहिँ अहिले मेम्बर 11 छौँ, अब त्यसो बढ्दै जान्छौँ।
हजुर
अनि पछि जस्तो एकजना हाम्रो उपेन्द्र भाइले उहाँको नेपालको एउटा चाहिँ नि राम्रो चितवनमा चाहिँ उहाँले एउटा व्यवसाय चाहिँ गर्न सुरु गर्नुभएछ।
हजुर हजुर हजुर
कुखुराको चाहिँ उहाँले अन्डाको उ गर्ने भन्ने एउटा मकाउको मान्छे ल्याएर उहाँले चाहिँ चितवनमा चाहिँ सुरु गर्नुभयो व्यवसाय। जस्तो मैले गर्दैछु, जस्तो अर्को एकजना कार्की हुनुहुन्छ, उहाँ कार्कीले पनि यो दुधको डेरीको कुरो गर्नुहुन्छ भने यस्तै यस्तै कुरा हुँदैछ।
हजुर
हाम्रो चेम्बरबाट चाहिँ पहल हुँदैछ, आशा मान्छु म यसमा चाहिँ पूर्ण आशा गरेको छु।
हजुर। आशावान हुनुहुन्छ। अहिलेको तपाईँको यात्राको, नेपाल यात्राको क्रममा चाहिँ मुख्य उद्देश्य के थियो? त्यसमा सफल हुनुभयो कि भएन?
यसमा मेरो मुख्य उद्देश्य के भने राम्रो गभर्मेन्ट आइदियोस् र स्टाबिल सरकार होस् र हाम्रो टुरिज्म राम्रो होस्, नेपाललाई चाहिँ राम्रो टुरिज्म प्रमोसन गर्न सकौँ भन्ने उद्देश्य थियो।
हजुर
अब चाहिँ म यो आश लिएर चाहिँ मकाउ जाँदैछु। अब मलाई आशा छ स्टाबिल गभर्मेन्ट भइसकेपछि टुरिज्ममा चाहिँ राम्रो बढ्ला भन्ने र बिजनेस होला भन्ने मेरो आश गरेर चाहिँ म यता जाँदैछु मकाउ।
हजुर। कार्यक्रमको अन्त्यतिर आइपुग्दाखेरि चाहिँ मकाउमा रहेका नेपालीहरूको बारेमा अलिकति फेरि बताइदिनुहोस्। यहाँका नेपालीहरूलाई पनि कि आउनुभन्दा अगाडि मकाउको अवस्था कस्तो छ, त्यहाँको रहनसहन कस्तो छ र यहाँबाट जाने नेपालीहरूले आफूलाई कसरी तयार गर्नुपर्छ, भाषामा केही तयारी गर्नुपर्छ भने कस्तो खाले भाषामा तयारी गर्नुपर्ला, जसले गर्दा त्यहाँ गएर ट्रेनिङमा पनि तपाईँले सेक्युरिटी पुलिस टाइपको या खेलाडी भएर जाँदाखेरि सजिलो छ भन्नुभयो, के के गरेर गए हुन्थ्यो जस्तो लाग्छ?
मैले अघि नै पनि भनेँ होइन, अब उहाँ जाने सेक्युरिटीमा हो, उनीहरूले तालिम लिनु पऱ्यो र तालिम प्राप्त भएर जानु पऱ्यो र यो चाइनिज ल्याङ्ग्वेज हलुका धेरै वर्ड बोल्नै परेन, साधारण सिम्पल 50वटा वर्ड बोल्यो भने त्यहाँ खाना बस्न, यसको खाना के, बस चढ्न के हो, यता साधारण कति बज्यो, साधारण कुराहरू सिकेर जानुभयो र राम्रो एजेन्सी फलो गर्नुभयो भनेदेखि मकाउमा राम्रो छ।
हजुर। हजुर हजुर।
र म सम्पूर्ण नेपाली दाजुभाइलाई के भन्न चाहन्छु भने विभिन्न एजेन्सीले विभिन्न आश गरेर जानुभयो भनेदेखि तपाईँले धोका पाउनुहुन्छ, तपाईँको पैसा फस्छ, तपाईँ आफ्नो इनर्जी फस्यो, टाइम गयो। त्यहाँ सम्पूर्ण नेपालीलाई म यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने राम्रो एजेन्सी पक्रेर यो हो होइन र हङकङ जुन हाम्रो नेपाल सरकारले हङकङ कन्सुल जनरलले चाहिँ एउटा प्रावधान दिनुभएको छ, उहाँले चाहिँ कम्पनी डिमान्ड लेटर आइसकेपछि उहाँले सिग्नेचर गरिसकेपछि त्यो सिग्नेचर आधारमा चाहिँ यहाँ चाहिँ पब्लिस भएर जाने राम्रो हुन्छ। र नेपालीहरू चाहिँ ह्वात्तै जानुभयो भनेदेखि उहाँले धोका पाउनुहुन्छ, त्यो धोका पाउनु भने त आफैले पाउनुहुन्छ, त्यो फेरि फ्याक्ट चाहिँ हामीलाई पनि पर्छ।
हजुर।
फेरि उहाँ आएर चाहिँ ल गरिदिनु पऱ्यो, एनआरमा आएर कराउनुहुन्छ, चेम्बरलाई खोइ के गर्नु पऱ्यो भन्नुहुन्छ, अनि टिकट माग्नुहुन्छ, खाना बस्नु माग्नुहुन्छ, त्यसको चाहिँ अलिकति इफेक्ट चाहिँ हामीलाई पनि पर्छ।
हजुर।
त्यो चाहिँ नेपाली दाजुभाइहरूलाई सम्पूर्ण के भन्छ भने राम्रो हेरेर राम्रो बुझेर जानुहोस्। यदि तपाईँलाई त्यस्तो शङ्का लाग्छ भने मलाई फोन गर्नुहोस्, मैले फेसबुकमा गरिदिएको छु र मलाई मेल गर्नुहोस्, यसरी धोका नपाउनुहोस् भनेर म सम्पूर्ण नेपालीलाई मैले आह्वान पनि गरेको छु।
त्यो त इफेक्ट हामीलाई पनि पर्छ भन्नुभयो। सुदर्शन थापा मगर व्यक्तिगत रूपमा चाहिँ यसमा त्यत्रो नेपाली 5000 नेपाली त भइसके, आउने क्रम पनि छ, सम्भावना पनि छ भने तपाईँको आफ्नै व्यक्तिगत इनिसिएसन चाहिँ अब के गर्दै हुनुहुन्छ, कसरी गर्नुहुन्छ? यो साध्य पनि लाग्ने कुरो होइन फेरि एकजना मान्छेले गर्छु भनेर, त्यो हुनाले तैपनि तपाईँको आफ्नो पहुँच भएको मान्छे हुनाले सोध्न खोजेँ मैले, ज्ञान र पहुँच दुवैको आधारमा।
मैले यहाँ चाइना एम्बेसीमा म आज मिटिङ गर्दैछु र मैले भन्छु जो पायो उसलाई टुरिज्म भिसा नदे, टुरिस्ट भिसा नदे र प्लिज यसमा चाहिँ रिक्वायर गरेर मात्रै दिनु।
हजुर हजुर। टुरिस्ट भिसाबाट झुक्यो भने परम्परा छ।
टुरिस्ट भिसाबाट झुकाउने प्रगति छ कि एउटा मान्छेले टुरिस्ट भिसा लगायो, उहाँलाई काम लाग्छ भन्यो अनि छोडिदियो त्यहाँबाट, त्यसरी उनीहरूको 10-15 लाख रुपियाँ दाम फस्यो,
हजुर हजुर। पैसा गयो, मान्छे अलपत्र, त्यही त।
अल्पत पऱ्यो।
आशा गरौँ यहाँहरू जस्तो मान्छेले प्र्याक्टिकल इस्युज उठाइदिनुहुन्छ, जसले गर्दाखेरि आगामी दिनमा नेपालीहरूलाई पनि गाह्रो पर्ने छैन। नेपाल मकाउ बिचको सम्बन्ध व्यापारिक स्तरमा पनि बढ्नेछ र राजनैतिक स्तरमा, कल्चरल, सोसियो कल्चरल स्तरमा पनि बढ्नेछ। खेलकुदको एक्सचेन्ज पनि आगामी दिनमा हुन्छ भन्ने आश गर्दछौँ। कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ र कार्यक्रमबाट बिदा माग्दछु। म लवेश प्याकुरेल, आज्ञा दिनुहोस्। नमस्ते।